Hello friends, welcome back to my second video of electricity. आज चाहिँ हामी इलेक्ट्रिक फिल्ड च्याप्टरको चाहिँ कन्सेप्चुअल क्वेसन गर्न गइरहेका छौँ र फर्स्ट क्वेसन चाहिँ के छ, यो चाहिँ धेरै इम्पोर्टेन्ट क्वेसन हो। यो चाहिँ प्राय गरे हरेक टर्ममा आउँछ। Two electric lines of force do not intersect with each other. दुईवटा इलेक्ट्रिक लाइन्स अफ फोर्सले चाहिँ किन इन्टरसेक्ट गर्न सक्दैन भन्ने हो यो क्वेसनले। किन इन्टरसेक्ट गर्न सक्दैन भने हामीलाई थाहा छ एउटा कुनै पनि एउटा इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ एउटा कर्भ हुन्छ र त्यसको डिरेक्सन कसरी दिन्छ र त्यस कुनै पनि पोइन्टमा भएको टेन्जेन्टमा चाहिँ त्यो लाइनमा चाहिँ हामीले टेन्जेन्ट ड्र गऱ्यो भने डिरेक्सन दिन्छ। यदि चाहिँ त्यही भएर यता पनि डिरेक्सन यो अगाडि जान लाग्छ भन्ने बुझिन्छ, यता टेन्जेन्ट बनायो भने यो तल जान लाग्छ भन्ने बुझिन्छ। र यदि दुईवटा इलेक्ट्रिक लाइन्स अफ फोर्सले इन्टरसेक्ट गर्यो भने एउटै पोइन्टमा यसको चाहिँ दुईवटा दुईवटा डिरेक्सन देखाउने भयो, दुईवटा डिरेक्सन देखाउने भयो। र being vector quantity, electric field चाहिँ एउटा भेक्टर क्वान्टिटी भयो हुनाले चाहिँ दुईवटा पोइन्ट मात्र, दुईवटा टेन्जेन्ट मात्र दुईवटा डिरेक्सन देखाउन लाग्छ। त्यही भएर यो पोसिबल हुनै सक्दैन। त्यही भएर चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ इन्टरसेक्ट गर्दैनन्। अनि अर्को क्वेसन छ, an electrostatic line of force is a continuous curve, that is a line of force can not have sudden breaks, why? एउटा इलेक्ट्रोस्ट्याटिक लाइन अफ फोर्स भनेर एउटा कन्टिन्युस कर्भ हो, ब्रेक चाहिँ हुँदैन, सडन ब्रेक चाहिँ हुँदैन। किन हुँदैन भन्न खोजेको हो। एउटा थाहा छ हामीलाई इलेक्ट्रिक फिल्डमा चाहिँ एउटा इलेक्ट्रिक लाइन्स अफ फोर्स छ, त्यसमा सडन ब्रेक हुँदैन, यो कन्टिन्युस कर्भ हुन्छ। त्यो किन हुँदैन भन्नुपर्दाखेरि हामीलाई थाहा छ, यही यस्तै यस्तै कन्सेप्ट लाउनु पर्ने हो। कुनै पनि पोइन्टमा चाहिँ हामीले टेन्जेन्ट बनायौँ भने के दिन्छ, इलेक्ट्रिक लाइन्स अफ फोर्सको डिरेक्सन दिन्छ र छुट्टा छुट्टै पोइन्टमा छुट्टै छुट्टै डिरेक्सन हुन्छ, जसले गर्दाखेरि हामीले के थाहा पाउँछौँ कि यो त एउटा कर्भ लाइन हो, त्यही भएर यता त इलेक्ट्रिक फिल्ड छ भन्ने हामीलाई थाहा हुन्छ। तर एउटा कुनै पनि पोइन्टमा ग्याप भइदियो अरे, इलेक्ट्रिक फोर्समा चाहिँ ग्याप भइदियो अरे, जसले गर्दाखेरि के बताउँछ, यता त टेन्जेन्टै बनाउन सकिँदैन, मतलब डिरेक्सनै छैन, जसले गर्दाखेरि यसले हामीलाई बताउँछ absence of electric field, absence of electric field, absence of electric field, जसले गर्दाखेरि एब्सेन्स अफ इलेक्ट्रिक फिल्ड, जसले गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो चाहिँ यो पोसिबलै हुँदैन, कन्टिन्युस कर्भ हो त, त्यही भएर सडन ब्रेक हुनै सक्दैन। अब हामीले इक्जाममा लेख्दाखेरि कसरी लेख्नु पऱ्यो कि the tangent at a point on an line of force tells the direction of the electric field at that point. Generally, the direction of electric field changes from place to place. Therefore, the electric lines of force is curved. Further, they are continuous curve and cannot have sudden breaks. If the electric line of force have sudden breaks, it will indicate the absence of electric field, which is not possible. So it cannot have sudden breaks भन्नु पर्यो। यसले एब्सेन्स अफ इलेक्ट्रिक फिल्डलाई जनाउने हुनाले ब्रेक हुन सक्दैन। र अर्को क्वेसन छ, a charge particle is free to move in an electric field, will it always move along an electric line of force? एउटा चार्ज पार्टिकल चाहिँ एउटा इलेक्ट्रिक लाइन अफ फोर्समा, इलेक्ट्रिक फिल्डमा राखिदियो भने त्यसमा चाहिँ के हुन्छ, कुन साइडमा मुभ गर्छ, के हुन्छ भन्न खोजेको हो। यसको लागि चाहिँ हामीलाई चाहिँ इलेक्ट्रिक म फिल्ड बनाउँछु, एउटा पोजिटिभ चार्ज छ, नेगेटिभ चार्ज छ, पोजिटिभ छ र नेगेटिभ चार्ज छ होइन। र हामीलाई के थाहा छ भन्नुपर्दाखेरि एउटा प्रोपर्टी नै थाहा हुनुपर्छ यसको लागि। यसको लागि चाहिँ पोजिटिभ चार्जदेखि चाहिँ इलेक्ट्रिक लाइन्स अफ फोर्स चाहिँ रेडियली आउटवार्ड हुन्छन् भने, रेडियली RADIALLY radially out हुन्छन् भने नेगेटिभमा चाहिँ के हुन्छ, रेडियली इनवार्ड हुन्छन्, इनवार्ड हुन्छन्, पोजिटिभमा आउट र यसमा इन हुन्छन्। र जब हामीले कुनै पनि चार्जलाई यसमा राख्छौँ, के यो इलेक्ट्रिक लाइन्स अफ फोर्सको डिरेक्सनतिरै जान्छ, के चाहिँ जाँदैन, जान्छ पनि जाँदैन पनि। यो कसरी हुन्छ भन्नुपर्दाखेरि जस्तै हामीले एउटा चार्जलाई राख्यौँ होइन, चार्जलाई राख्यौँ, एउटा पोजिटिभ चार्जलाई, एउटा टेस्ट चार्जलाई राख्यौँ होइन, भनेपछि फोर्स के हुन्छ, एफ is equal to के हुन्छ, हामीलाई थाहा छ ई भनेको के हो, ई भनेको के हो, एफ बाई ई हो, force experience by unit positive test charge हो। र एफ भनेको के हुन्छ, ई डट ई हुन्छ, ई डट ई हुन्छ।
E dot E हुन्छ, जसले गर्दाखेरि त्यसको डिरेक्सन कहाँ हुने भयो? इलेक्ट्रिक लाइन्स अफ फोर्ससँगै हुने भयो। तर एउटा इलेक्ट्रिक लाइन्स अफ फोर्स सुरुमा रेस्टमा छ भने मात्र त्यसको डिरेक्सन यतापट्टि हुन्छ। किन भन्नुपर्दाखेरि पोजिटिभले त नेगेटिभसँग अट्र्याक्ट हुने भयो नि त। यदि यो चाहिँ के छ, यदि यो यसको चाहिँ सम इनिसियल भेलोसिटी छ र यसले इलेक्ट्रिक लाइन्स अफ फोर्ससँग चाहिँ एउटा ठिटा एङ्गल बनाएको छ अरे, यसरी यतापट्टि फोर्स छ र यो ठिटा एङ्गल बनाएको छ, ठिटा एङ्गल बनाएको छ भने के हुन्छ भन्नुपर्दाखेरि फोर्स त अगाडि नै लाग्छ, तर यसमा चाहिँ के को रिजल्ट्यान्ट भन्ने हामीले भेक्टरमा पढाएको छौँ, त्यही फलो हुन्छ। त्यही भएर यतापट्टि नि फोर्स यसको इनिसियल भेलोसिटी छ, यतापट्टि फोर्स लाग्यो भने यो समथिङ बिचतिरदेखि जान्छ। त्यही भएर रेस्टमा छ भने इलेक्ट्रिक लाइन्स फोर्ससँगै जान्छ र यदि सम इनिसियल भेलोसिटी छ, ठिटा एङ्गल बनाएको छ भने त्यो चाहिँ कसरी जान्छ? रिजल्टेन्टको रुल फलो गरेर जान्छ। लेख्दाखेरि कसरी लेख्नु पऱ्यो कि a charge particle may or may not move along an electric lines of force. If the charge particle was initially at rest, it will move along an electric lines of force. However, if the charge particle has some initial velocity and make some angle with the line of force, then the resultant path will not be along the line of force. यो लाइन अफ फोर्ससँगै रिजल्टेन्ट पाथ हुँदैन कि यो फोर्स र योसँग बनाएर एउटा रिजल्टेन्ट पाथ फलो गर्छ र यतापट्टि बिचदेखि चाहिँ जान्छ।